र यो सरकारलाई कुनै पनि हालतमा त्यो तटस्थ बसेर अमेरिका र इजरायललाई समर्थन गर्ने नीतिबाट पछि हट्नका निम्ति बाध्य पार्ने कदम हामीले चाल्नुपर्छ। पहिलो आवश्यकता यो छ, किनकि हामीले हाम्रो देश मार्फत बोल्ने कुरा हो, हामीले सडक मार्फत बोल्ने कुरा हो। दोस्रो कुरा, आज इजरायली विस्तारवादको जो हरकत देखा परेको छ, यसको स्रोत हो नाजीवाद अथवा हिटलरले यहुदीहरूमाथि जुन प्रकारको दमन गर्यो, नाजी राष्ट्रवादलाई अगाडि बढाएर त्यसबाट पीडित भएको यहुदीहरूको चेतनालाई अमेरिकी साम्राज्यवादले भड्काएर आज इजरायली विस्तारवाद वा यहुदी राष्ट्रवादको रूपमा नरसंहार मचाउन पुग्यो। त्यसकारणले हाम्रो देशमा पनि उठिरहेका विभिन्न नस्लवादी चेतनाहरू, हिन्दुत्ववादी राष्ट्रवादी चेतनाहरू वा अनेक खालका राष्ट्रवादी चेतनाहरूलाई प्रश्रय दिनु कति घातक हुन सक्ने रहेछ भविष्यको निम्ति भन्ने शिक्षा लिनुपर्ने आवश्यकता छ। दोस्रो कुरा। तेस्रो कुरा, इजरायल अमेरिकाको कारणले यो सब गरिरहेको छ र अमेरिका मध्यपूर्व लगायत अरब क्षेत्रमा त्यहाँको तेल, त्यहाँको आर्थिक जीवन र त्यहाँको सम्पूर्ण बजारलाई कब्जा गर्नका निम्ति इजरायल मार्फत त्यहाँ आफ्नो गतिविधि बढाइरहेको छ। त्यसकारणले यो लडाइँको अर्थ हो, यो सङ्घर्षको अर्थ हो अमेरिकी साम्राज्यवाद विरोधी सङ्घर्ष। अमेरिकी साम्राज्यवाद विरोधी सङ्घर्षलाई अगाडि बढाउन सकिँदैन भने प्यालेस्टाइनको विजय सम्भव छैन, प्यालेस्टाइन राष्ट्रको उन्नति र मुक्ति सम्भव छैन। त्यसकारणले हाम्रो आन्दोलनलाई वा अभियानलाई हामीले अमेरिकी साम्राज्यवाद विरोधी अभियानसँग यसलाई जोड्नु जरुरी छ, त्यसको रूपमा त्यसलाई रूपान्तरण गर्नु जरुरी छ। र म पाँचौँ कुरा तपाईँहरूको बिचमा यही राख्न चाहन्छु कि हाम्रो अभियान अगाडि त बढेको छ, तर अझै हुनुपर्ने जति अगाडि बढेको छैन। राजनैतिक पार्टीहरू र हामी सामाजिक संस्थाहरू हुनुपर्ने जति अझै गम्भीर भइरहेका छैनौँ। प्यालेस्टाइनमा जुन स्तरमा रगत बगेको छ, हाम्रो चेतना र हाम्रो पहल त्यही स्तरमा अगाडि बढिरहेको छैन। यो त्यही देश हो जहाँ भुट्टोलाई फाँसी दिँदा पञ्चायत हल्लाउने गरी धरती काँपेको थियो र सडक उर्लिएको थियो। यो त्यही देश हो, तर हामी आज 50,000 भन्दा बढी मानिसहरूको प्रत्यक्ष हत्या र 1 लाख भन्दा बढी मानिसहरूको अप्रत्यक्ष हत्या भइसक्दा यो 75 वर्षमा एउटा सिङ्गो देशको नक्सा खुम्चिएर झिँगाको टाउको जस्तो बनिसक्दा र संयुक्त राष्ट्रसङ्घ जस्ता कठपुतलीहरू अमेरिकी साम्राज्यवादको दबदबामा विश्वव्यापी रूपमा नाटकको मञ्चन गरिरहँदा हामीले जुन स्तरमा आफ्नो हृदयदेखि पहल थाल्नुपर्ने हो, त्यो पहल पुगेको छैन। त्यसतिर हामी सबैको ध्यान जानु जरुरी छ। अहिले जति नागरिक पहल र पार्टीहरूको पहल देखा परेको छ त्यो सराहनीय छ, तर त्यो पुगेको छैन। त्यसतिर हामी सबैले ध्यान दिउँ, सबैले फेरि पुनर्विचार गरौँ र पहललाई 2 गुणा 4 गुणाको दरले बढाउँदै जाउँ भन्ने म अपिल गर्न चाहन्छु। अहिले मैले राख्ने तपाईँहरूको बिचमा यही नै हो। हामी सधैँ अगाडि बढौँ। प्यालेस्टाइन जिन्दाबाद।